यसो सोच्छु, 65 वर्षअघि दशरथ रंगशाला बनेको रहेछ। महेन्द्रले त्यही बेला एयरपोर्ट पनि बनाएका रहेछन्। राष्ट्रिय बजेट साह्रै थोरै थियो र पनि पूर्व पश्चिम राजमार्ग कसरी बन्न सक्यो होला? चीन जोड्ने अरनीको राजमार्गका निम्ति कति समय लाग्यो होला? त्रिभुवन राजपथ र पृथ्वी राजमार्ग सम्पन्न गर्न पनि पक्कै बजेट थिएन होला। अलिकति खुला ठाउँ चाहिन्छ भनेर खुला मञ्च कसले राख्यो होला? विद्यालयको नाममा बल्खुको त्यत्रो डाँडा छुट्याउने दूरदृष्टि शासकमा कहाँबाट आयो होला? चितवनमा कृषि क्याम्पस र अनुसन्धानका लागि सयौं बिघा जग्गा छुट्याउने चेतना कसले दियो होला? त्यही जग्गा मासेर अहिले धुर्मुस स्टेडियम बन्दैछ। वीर अस्पतालदेखि कान्ति र टिचिङ अस्पताल बनाउन पनि पक्कै ठुलो खर्च चाहियो होला। राष्ट्रिय नाचघरदेखि प्रज्ञा प्रतिष्ठानसम्म देशलाई चाहिन्छ भनेर कसले सोच्यो होला? ठाउँ ठाउँमा प्राविधिक शिक्षालय, प्रदर्शनी मार्ग, राष्ट्रिय सभागृह, लहरै क्याम्पसहरू कसरी बने होलान्? अहिले त बिजुली बस उद्घाटनका दिन मात्रै चल्ने गर्छन्। त्यो ट्रली बस चलाउने बुद्धि कसले दियो होला? औलो उन्मूलनदेखि पुनर्वाससम्मका विशाल योजना कसरी सफल भयो होलान्? आयात निर्यातमा सहज हुने गरी विराटनगर लगायतका औद्योगिक करिडोर बनाउने चेष्टा कहाँबाट आयो होला? यी सबै काम त्यति थोरै राष्ट्रिय बजेटबाट कसरी सम्भव भयो होलान्? अझ आफैले पहल गरेर सार्क जस्तो क्षेत्रीय सङ्गठन निर्माण गर्ने आत्मबल कसरी पैदा भयो होला? अहिले त डर लागिरहन्छ, देशहरूले देश निलिरहेको त्यो बेला हामी कसरी स्वतन्त्र बनिरह्यौँ होला? सम्झिँदा पनि गर्व लाग्छ। एका देशमा काठमाडौँबाट सोझै युरोपको फ्लाइट पनि हुन्थ्यो रे, अहिले भारत हुँदै जानुपर्छ। हाम्रा शासकलाई लिन बेलायती महारानीदेखि अमेरिकी राष्ट्रपति स्टेसनसम्मै गएका तस्बिरहरू अझै पनि हेर्न पाइन्छ। हामी 6 दशक अघि नै सर्वाङ्गीण विकासबारे सोच्न सक्ने बनिसकेका रहेछौँ, तर आज आएर एउटा खानेपानीको योजना सम्पन्न गर्न 20 वर्ष लाग्ने कसरी भयो होला? दशकौँ अघि स्वाभिमानको अर्थ बुझेका हामी नाथे तरकारीमा विष छ छैन भन्ने जाँच्न पनि नसक्ने गरी कमजोर कसरी भयो होला? च्वास्स बिच्दैन। नारायण गाउँलेजीले लेख्नु भएको यो पछिल्ला दिनमा निकै नै भाइरल भएको एउटा स्ट्याटस आजको प्रस्तुतिमा हामीले पढ्यौँ। तपाईँलाई कस्तो लागेको छ हामीलाई कमेन्ट गर्नुहोला अनि मन परेको छ, साँच्चै हो जस्तो लाग्छ भने सेयर पनि गर्नुहोला है त।